अघिल्लो साँझ सूचना, भोलिपल्ट बिहानैदेखि दर्जनौं डोजर परिचालन। वीरगञ्जले परीक्षण गरेको विकासको पछिल्लो नमुना हो यो। मुख्य सडकका पसलहरू अहिले भग्नावशेषमा परिणत भएका छन्। 3000 भन्दा बढी व्यापारीको रोजीरोटी खोसिएको तथा झन्डै 1200 परिवार विस्थापित हुने अवस्थामा पुगेको स्थानीयको गुनासो छ। आपसी समझदारी र सहकार्यबाट हुनुपर्ने सडक विस्तार कार्य वीरगञ्जमा एकतर्फी युद्ध जस्तो देखिएको स्थानीय बुद्धिजीवीको आरोप छ।
यो सहरको स्मृति र समुदायमाथि नै प्रहार भएको थियो। 3-4 पुस्तादेखि त्यहाँ बस्दै आएका परिवारहरू 12 घन्टाको सूचनामा सडकमा आए। बिजुली गयो, पानीको पाइप फुटे, एक दिनमै सहर लाग्थ्यो कि कुनै प्राकृतिक विपद या युद्धबाट प्रभावित भएको जस्तो देखियो। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने अतिक्रमण र वैध स्वामित्व बीच चाहिँ फरक छ। कतिपय घरहरू चाहिँ सडक बन्नुभन्दा पहिला नै थिए र सडक बनेपछि बल्ल मापदण्ड चाहिँ आएको हो। करिब 1500 परिवार चाहिँ विस्थापित भएका छन्। लगभग 3000 भन्दा बढी व्यवसायहरू प्रभावित भएका छन् र 9000 भन्दा बढी मजदुरहरूको रोजगारीमा चाहिँ असर परेको घटना पनि विवरण पनि आएको छ।
राणा प्रधानमन्त्री वीर शमशेरले विक्रम सम्वत 1945 सालतिर स्थापना गरेको वीरगञ्ज बजार क्षेत्र राजमार्ग बन्नुभन्दा धेरै अघिदेखि अस्तित्वमा थियो। तर अहिले सरकारले लालपूर्जा भएका घरधनीलाई मुआब्जा समेत नदिई डोजर चलाउँदा राज्यको नियतमाथि प्रश्न उठेको छ।
माग छ कि जायज किसिमबाट उपयुक्त आवश्यकता र औचित्यको आधारमा विस्तार गर्नुपर्छ। विस्तार गर्ने हो, अब कति गर्ने हो, कति गर्दा राम्रो होला, उपयुक्त होला, कसैलाई नराम्रो हुँदैन, कसैलाई कसै सर्वस्व नजाने किसिमबाट गर्नुपर्छ।
वीरगञ्जले देशलाई 60% सम्म राजस्व बुझाउँछ, तर विडम्बना यही सहरलाई आर्थिक राजधानी बनाउने सपना बाँड्ने नेताहरू अहिले लाचार देखिएका छन्। नयाँ पुराना सबै दलका सांसद तथा नेताहरू यतिबेला निरीह बनेका छन्। सडक विस्तारबाट विस्थापितहरूको पुनर्स्थापना र 2022 साल अघिका घरधनीहरूको समस्याका बारेमा गम्भीर हुनुपर्ने स्थानीयको माग छ।
जसले नक्सा पास गराएर बस्नु भएको छ उहाँहरूलाई मुआब्जा पनि सरकारबाट पाउनु पर्ने थियो, तर त्यो सब केही नगरिएर अहिले मुआब्जाको नाममा उहाँहरूले भूमिहीन चाहिने बनाउनु भएको छ। र यसलाई यदि मुआब्जा दिएर र सौहार्दपूर्ण वातावरणमा काम गरेको भए सायद आज सबै यो सङ्कटबाट चाहिने उद्धार हुने थियो।
स्थानीय प्रशासन र महानगरको यो अभियानलाई कतिपयले दिगो सोच र तयारी बिनाको सस्तो लोकप्रियता ठानेका छन्। डोजर लगाउने सडक विभागसँग न त आगामी विकासको कुनै योजना छ, न त भग्नावशेष व्यवस्थापन गर्ने योजना नै। महानगरका मेयर राजेशमान सिंह आफै भ्रष्टाचारको आरोप र आन्तरिक व्यथितिमा रुमल्लिनु भएको छ। वीरगञ्जलाई व्यवस्थित बनाउने रहर कसलाई नहोला र, तर बिना मुआब्जा र बिना योजना रातारात सहरलाई खण्डहर बनाउनुले सरकार र जनताबीचको दूरी मात्र बढाएको छ।
1989, 2001, 2019 आज पनि मैले हेरेँ का 50वटा घर होलान्, मतलब 2021 भन्दा पहिलेका। सरकारको अर्को आरोप के छ भने मुआब्जा दिया छैन भने त्यसको प्रमाण हेराउनुहोस्। नपाएको प्रमाण कसले हेराउन सक्छ? पाएको प्रमाण त सरकारले नै हेराउने हो। त सरकार काहीँ न काहीँ आर्थिक रूपमा बेइमानी गरेको छ भनेर मलाई लाग्छ। रहेको कुरो त्यो बाटोमा सबैसँग विकल्प छ भन्ने कुरो त छैन, धेरैजनासँग विकल्प छैन। त्यसको विषयमा सरकारले सोचेन भने कसले सोच्ने? सरकार भनेको त अभिभावक पनि हो।
फास्ट ट्र्याक र आर्थिक करिडोरका ठूला कुरा गर्ने सरकारले वीरगञ्जको संवेदनशीलता र यहाँको विविधतापूर्ण समाजलाई भुल्नु हुँदैन। विकास भौतिक संरचनामा मात्र होइन, नागरिकको सुरक्षा र न्यायमा पनि देखिनुपर्छ। इमेज समाचारका लागि वीरगञ्जबाट अनिल तिवारीको रिपोर्ट।